ओम ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नष्टप्रायेषु भद्रेषु नित्यं भागवत सेवया भगवती उत्तम श्लोके भक्तिर्भवति नैष्टिके। मुखं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुदीनतारणं श्रीचैतन्येश्वरं श्रीपरमानन्दमाधवम्। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। हरे कृष्ण। स्वागत छ सम्पूर्ण भक्तवृन्दहरूमा। आज हामी अध्ययन गर्न गइरहेका छौँ स्कन्द 3 अध्याय 28 श्लोक 15 रहेको छ। श्लोक यस प्रकार छ, हजुरहरू पनि हेरौँ। मत द्विरेफा कलया, माता द्विरेफा कलया परितम वनमालया, परितम वनमालया पराधर्य हार बलय, पराधर्य हार बलय किरीट अंगद नूपुरम, किरीट अंगद नूपुरम मतद्विरे फल फकलया परितं वनमालया पराधर्य हार बलय किरीटाङ्गदनूपुरम मतद्विरे फकलया परितं वनमालया पराधर्य हार बलय किरीटाङ्गदनूपुरम।
परितं वनमालया पराढ्यहारवलय किरीटाङ्गदनूपुरम्।
किरीटाङ्गदनूपुरम। परितं वनमालया पराधर्यहारवलय किरीटाङ्गदनूपुरम। धन्यवाद। शब्दार्थ अनुवाद तथा तात्पर्य दिनुभएको छ ISKCON founder Acharya His Divine Grace AC Bhaktivedanta Swami Srila प्रभुपादले। श्रील प्रभुपाद की। शब्दार्थ यस प्रकार छ, हजुर पनि दोहोऱ्याउनु होला। माता प्रमत दुई रेफ भमरा सहित कलया गुन्जन गर्दै परितम माला पहिरिनु भएको वनमालया वनफुलको मालाद्वारा पराधर्य अमूल्य हार मोतीको माला वलय कङ्गना किरीट मुकुट अङ्गद पेटी नुपुरम नुपुर। अनुवाद यस प्रकार छ। साथै उहाँले आफ्नो गलामा सुन्दर वनफुलको माला पहिरिरहनु भएको छ र यस मिठो सुगन्धद्वारा मत्त भएर भमराहरूको त्यसकै वरिपरि गुन्जन गर्दछन्। उहाँ मोतीको माला मुकुट जोडी मुकुट, जोडी कङ्गना, पेटी तथा नुपुरद्वारा अझ भव्य रूपले शोभायमान हुनुहुन्छ। तात्पर्य, यस कथनद्वारा भगवानको पुष्पमाला ताजै हो भन्ने देखिन्छ। वास्तवमा वैकुण्ठ अथवा आध्यात्मिक आकाशमा कुनै सबै कुरा ताजा हुन्छन्। बोट वृक्षबाट चुडिएका फलहरू पनि ताजै रहन्छन्, किनकि आध्यात्मिक आकाशमा प्रत्येक कुराहरूले आफ्नो भौतिकता कायम राख्दछन् र क्षीण हुँदैनन्। बोट वृक्षबाट चुडिएका फलफुलहरूको सुगन्ध पनि नष्ट हुँदैन, किनकि दुवै बोट तथा वृक्षहरू पनि आध्यात्मिक नै हुन्छन्। जब वृक्षबाट फुल टिपिन्छ, फुल जस्ताको त्यस्तै रहन्छ, यसले आफ्नो आफ्नो सुगन्ध गुमाउँदैन। भमराहरू चाहे वृक्षको हो फुल होस् अथवा मालाको फुल, उत्तिकै आकर्षित हुन्छन्। सबै कुरा शाश्वत एवं अविनाशी हुनु नै चिन्मयताको विशेषता हो। सबै कुराबाट घटाउँदा पनि सबै नै बाँकी रहन्छ, अथवा पहिले बताएअनुसार आध्यात्मिक जगतका एकमा एक घटाउँदा पनि सबै एक हुन्छ र एकमा एक जोड्दा पनि एकै हुन्छ। भमराहरू राता फुल वरिपरि गुन्जन गर्दछन् र भगवानले त्यो मधुर ध्वनिको आस्वादन गर्नुहुन्छ। भगवानको कङ्गना, हार, मुकुट तथा नुपुरहरू सबै मूल्यवान रत्नजडित छन्। रत्न तथा मोतीहरू पनि आध्यात्मिक भएका कारण उनीहरूको मूल्यको कुनै भौतिक आकलन गर्न सकिँदैन। श्रील प्रभुपाद की। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरून् वैष्णवांश श्रीरूपं सागरजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादान् सह गणललिता श्री विशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी श्री राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी निति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। पुनः पनि स्वागत गर्न चाहन्छु सम्पूर्ण भागवत प्रेमी भक्तहरूमा। हामीले हेर्न सक्छौँ यो अध्यायमा कपिल देवले भक्ति योगको विषयको बारेमा शिक्षा दिइराख्नु भएको छ। योभन्दाको पहिलाको श्लोकमा हामीले के पढ्यो भने अष्टाङ्ग योगको बारेमा पढ्यो, कसरी योग गर्ने भनेर हैन। पवित्र स्थलमा जानु पर्दछ, कुशासन ओछ्याउनु पर्छ, त्यसमाथि मृगको चर्म ओछ्याउनु पर्दछ, अनि त्यो एकान्तमा गएर योग तपस्या गर्नुपर्छ भनेर भनेको थियो। तर सुरु सुरुमा भन्दाखेरि त अब यहाँ यसको शीर्षक रहेको छ भक्ति योगको विषय कपिल देवको शिक्षा। तर हामीलाई सुरु सुरुमा त अब योग गर्न सिकायो, हैन? योग गरेर के फाइदा त नि भक्तिमा? त यो किन भनिएको छ भने यो जस्ट घर बनाउँदाखेरि, जसरी कुनै पनि बिल्डिङ बनाउँदाखेरि जस्तै बेस बनाइन्छ, त्यस्तै गरेर यहाँ भगवान कपिल देवद्वारा माता देवहूति अथवा हामीलाई भनौँ, हामीलाई यो भक्तिमा हाम्रो बेस बनाउनको लागि यहाँ चाहिँ सुरुमा यौगिक कुराहरूको वर्णन गर्नुभयो, कसरी हामी आफ्नो शुद्धता मेन्टेन गर्ने, ध्यान गर्नुपर्दछ, मनलाई कन्ट्रोल गर्नुपर्दछ, त्यो भन्ने योभन्दाको पहिलाको विषयमा हामी अध्ययन गरिसकेका थियौँ। त एउटा भनाइ पनि छ, जग बलियो त घर बलियो, है। जब घर जग बलियो हुन्छ त्यसपछि मात्रै घर बलियो हुन्छ, नभए त साधारण भूकम्प आयो भने घर ढलेर जान्छ। त्यसै गरी हाम्रो भक्तिमा पनि हाम्रो बेस अथवा फिलोसफी बुझेको छैन भने कुनै सानो धक्का आयो भने, कसैले केही भनिदियो भने त्यो हाम्रा श्रद्धा टुटेर जान्छ र हामी भक्तिबाट नै छोडेर जान्छौँ। त्यही भएर चाहिँ हामीले चाहिँ फिलोसफिकली यसले चाहिँ स्ट्रङ हुनुपर्दछ। त योभन्दाको पहिलाको श्लोकमा पनि हामीले अध्ययन गरिसकेका थियौँ। यहाँ भगवान कपिल देवले कसको वर्णन गरिराख्नु भएको छ त? भगवानकै वर्णन गरिराख्नु भएको छ, हैन? उहाँले यो सम्झेर वर्णन गर्नुभएको होइन कि म आफ्नो वर्णन गरिराख्नु भएको छ भनेर, किनकि उहाँले माता देवहूतिद्वारा हामीलाई पनि शिक्षा प्रदान गर्दै हुनुहुन्छ। र योभन्दा पहिलाको श्लोकमा हामी श्लोक 13 मा के पढ्यो भने भगवानको हरेक कुरा कमलसँग तुलना गरिएको छ। कमलसँग किन तुलना गरिएको छ भने यो संसारमा एउटा कमल मात्रै हो जुन ब्रह्माद्वारा सृष्टि गरिएको छ। त्यो चाहिँ स्वयं भगवान विष्णुको नाभि कमलबाट चाहिँ स्वयं त्यहाँबाट नाभि उत्पन्न भएर त्यसबाट ब्रह्माजीको उत्पत्ति भयो र त्यसबाट ब्रह्माजीको सृष्टि भयो। र यहाँ भगवानको हरेक अङ्गहरू किन कमलसँग तुलना गरिएको छ भने यो सृष्टिमा कमलभन्दा सुन्दर अरू केही पनि छैन, कमल जस्तो सुन्दर र कमल जस्तो कोमल केही पनि छैन। र अस्ति पनि हामी अध्ययन गरेको थियौँ जुन कुन्ती महारानीको प्रार्थना है, नमः पङ्कज नाभाय नमः पङ्कज मालिने नमः पङ्कज नेत्राय नमस्ते पङ्कज जाङ्ग्रये। भगवानको हरेक वस्तु के गरेको छ भने कमलसँग तुलना गरेको छ। नमः पङ्कज नाभाय हैन। त सुरुमा के छ भने भगवानको नाभिलाई पनि कमलसँग तुलना गरेको छ, नमः पङ्कज नाभाय। र यसबाट नै ब्रह्माजीको उत्पत्ति भएको छ। त्यसपछि के भनेको छ भने नमो पङ्कज मालिनी हैन। उहाँले जुन मालाहरू पनि लगाउनुहुन्छ त्यो त कमल पुष्पको हुन्छ कि त वनमाला हुन्छ। यहाँ जुन अध्याय श्लोक 15 मा बताइएको छ। र अर्को रहेको छ नमो पङ्कज नेत्राय, र भगवानको नेत्र पनि कमलसँग तुलना गरिएको छ। भगवानको नेत्र कस्तो हुन्छ भने ब्रह्म संहितामा। र अर्को छ नमस्ते पङ्कज नागराय हैन। त्यस्तो गोविन्दलाई के गर्छु भने म प्रणाम गर्दछु। र यो जुन प्रार्थना छ यो मैले हिजो भर्खरै थाहा पाएको, यो प्रार्थना पनि भागवतमा दुईपल्ट दोहोरिएको छ। एउटा चाहिँ स्कन्द 1 मै छ, स्कन्द 1 अध्याय 8 श्लोक सङ्ख्या 22 मा छ। र अर्को भनेको चाहिँ यो दशम स्कन्दमा पनि यही सेम श्लोक रिपिटेड छ। र दशम स्कन्दमा केमा छ भने स्कन्द 10 भयो अध्याय 59 श्लोक सङ्ख्या 26 मा पनि सेम यही श्लोक वर्णन गरिएको छ। र यहाँ किन दुईपल्ट दोहोऱ्याएको छ भने यो एकदमै इम्पोर्टेन्ट श्लोक हो भनेर चाहिँ यहाँ दोहोऱ्याएको छ हैन। किनकि अब एउटै कुरा त बारम्बार नदोहोऱ्याउनु पर्ने, त्यही भएर चाहिँ यो चाहिँ कुन्ती महारानीको र यो कुन असुरको वध गर्दाखेरि चाहिँ यो प्रार्थना गरिएको थियो।
र योभन्दा हामी ध्यानको प्रसङ्गमा गएको थिएँ त मलाई एउटा सानो स्टोरी याद आयो, जुन मैले भक्तहरूबाट नै श्रवण गरेको थिएँ। एकपल्ट एकजना भक्त हैन आफ्नो श्रीमतीको आदेश अनुसार के गर्नु गयो भने त कथा सुन्न गयो। जस्तै हामी जस्तै एकजना कथावाचक हुनुहुन्थ्यो र अरू चाहिँ कथा सुन्न जानुभयो। अनि उहाँ सुरुमा जानुभयो। सुरुमा जाँदाखेरि त अब त्यहाँ कथावाचकले स्वागत गर्नुभयो, आउनुहोस् भनेर। अनि त्यसपछि के भन्नुभयो, बस्नुहोस्। अनि त्यो बसिसकेपछि त्यो मान्छे निदायो। अनि अन्तिममा उसले के सुन्यो भने जानुहोस्। अब गयो। अनि उहाँले के सिक्नुभयो भने आउनुहोस्, बस्नुहोस्, जानुहोस्। अनि घरमा गइसकेपछि त्यहाँ श्रीमतीले के भन्नुहुन्छ भने तपाईँले कथामा के सुन्नुभयो र के बुझ्नुभयो त्यसकै ध्यान गर्नु भनेर चाहिँ श्रीमतीले चाहिँ भन्नुभयो। अनि त्यो भन्दाखेरि चाहिँ उसले त्यही यसमा ध्यान गरिरहेछ, आउनुहोस्, बस्नुहोस्, जानुहोस्, आउनुहोस्, बस्नुहोस्, जानुहोस्। र राति सुत्नुभयो। सुत्दाखेरि के भयो भने अब उसको मनमा यही चलिरहेको थियो, आउनुहोस्, बस्नुहोस्, जानुहोस्। र राति चोर आयो। चोर आएको थियो अनि उहाँहरूको घरबाट धेरै धन सम्पत्ति लुटेर आएको थियो। हैन, आउँदाखेरि त चोर पनि त्यहाँ चोर्ने गर्न आएको थियो पक्कै पनि, अनि त्यहाँ पनि केही न केही धन छ भनेर आएको थियो। र आउँदाखेरि त्यो मान्छे त त्यही चिन्तन गरिरहेछ। चिन्तन गर्दाखेरि सपनामा पनि त्यही देखिरहेको थियो। अनि त्यहाँ चोर आइसकेपछि जुन श्रीमानले भन्नुभयो आउनुहोस्, अब चोर त आत्तियो होइन, थाहा पायो भने कि भनेर आत्तिसकेपछि त्यो फेरि भन्छन् श्रीमान आउनुहोस् बस्नुहोस्। त्यो चोर पनि अचम्म पर्यो होइन, मलाई आउनुहोस् भनिरहेछ होइन, बस्नुहोस् पनि भनिरहेछ। त्यो एकदमै आत्तियो। आत्तिसकेपछि त्यो डरले भाग्यो। अनि त्यो भाग्दाखेरि चाहिँ पछिबाट भने जानुहोस् भनेर चाहिँ एकदमै प्रेमपूर्वकले भन्दै हुनुहुन्थ्यो। र जब भोलिपल्ट बिहान भयो त्यति बेला चाहिँ अब देख्यो कि यत्रो त सोन छ होइन। अनि श्रीमान पनि अचम्म भयो होइन, यो मन्त्रले त काम गर्दो रहेछ भनेर चाहिँ एकदमै खुसी, सिद्धि मैले सिद्धि प्राप्त गरेर चाहिँ भन्ने चाहिँ उसले सोच्यो। तर उहाँको श्रीमतीले के सोच्नुभयो होइन, जब एउटा श्याम मन्त्रले भौतिक भोगविलासहरू यति धन सम्पत्ति आउँछ भने होइन, त्यो भगवानको नाम जप्दाखेरि चाहिँ होइन, जस्तै हामीले भगवानको भक्ति कुरा माग्यो भने त कति अचम्म हुन्छ होइन। जब यो धन सम्पत्ति हामीलाई के नै काम लाग्छ, हामी बाचुन्जेल त काम लाग्छ होइन, भोग गर्छौँ, इन्द्रिय तृप्ति गर्दछौँ होइन। त्यसपछि भगवान्सँग भगवान्को भक्ति किन नमाग्ने होइन। यहाँबाट हामी के सिक्न सक्दछौँ भने होइन, हामीले भगवान्को चिन्तन के को लागि गर्नुपर्दछ भने केवल भगवान्को भक्ति प्राप्तिको लागि चाहिँ गर्नुपर्दछ। किनकि हामीले त भक्तिको मार्गमा लागिरहेका छौँ, भक्ति प्राप्त गरेका छौँ। हुनसक्छ हजुरहरूले प्राप्त गरिसक्नु भएको छ, तर मैले चाहिँ मलाई जहाँसम्म लाग्छ मैले भक्ति चाहिँ प्राप्त गरेको छैन। त्यही भएर चाहिँ सबैजनाले भगवान्सँग भौतिक कुराहरू नमागेर है, भगवान्सँग केवल भगवान्को प्रेम अथवा भगवान्को भक्ति चाहिँ मात्रै माग्नु पर्दछ। त यहाँ सानो गोलोक वृन्दावन धामको म यहाँ केही वर्णन गर्न जाँदैछु। र गोलोक वृन्दावन धाम भनेको के भने यो पुरै सृष्टिकै पुरै ब्रह्माण्डकै सर्वोच्च स्थान हो, जहाँ स्वयं भगवान श्रीकृष्ण नन्द नन्दन बस्नुहुन्छ। त्यहाँ चाहिँ गोलोक वृन्दावन धाममा नन्द नन्दनको रूपमा चाहिँ भगवान विराजमान हुनुहुन्छ। र यो धाम भनेको सर्वोच्च स्थान धाम हो। भनिन्छ वैकुण्ठ धाम पनि अनन्त छन्। अनन्त भनेको धेरै, यो नसोच्नुहोस् कि अनन्त भनेपछि अनन्त विजय दास नै भनेर। त्यहाँ वैकुण्ठ पनि अनन्त छ, तर गोलोक वृन्दावन धाम भनेको एउटा मात्रै छ। यो भनेको सर्वोच्च स्थानमा छ। र अर्को भनेको यो गोलोक वृन्दावन धामको के छ भने कमलको आकारमा छ, कमलको आकारमा छ। र त्यहाँ चाहिँ हजारौँ कमलहरू फुलेको हुन्छ र त्यहाँ न सूर्य न चन्द्र केही पनि हुँदैन। जस्तै हामी यो भौतिक संसारमा हेर्छौँ भने यहाँ प्रकाश दिनको लागि सूर्य र चन्द्रमा छ, तर भगवानको लोकमा यस्तो केही पनि हुँदैन। भगवानको शरीरबाट नै यस्तो कान्ति निस्कन्छ कि त्यहाँ सर्वत्र उज्यालो हुन्छ र त्यहाँ त दिन हुन्छ न राति हुन्छ। अनि त्यहाँको बासिन्दाहरू पनि भगवानको प्रसन्नताको लागि कार्य गर्नुहुन्छ। जस्तै हामी यहाँ हेरेका थियौँ, त्यहाँ कुनै पनि वस्तुहरू क्षीण हुँदैन। जस्तै फुलमालाहरू भयो, वनमाला यहाँ भनेर वर्णन गरिएको छ। उहाँले जुन वनमाला जुन पहिरिनु भएको हुन्छ अथवा कमल पुष्पको माला पहिरिनु भएको छ, त्यो कहिले पनि ओल्याउँदैन अरे। जस्तै हाम्रो यहाँ भौतिक सृष्टिमा जति पनि वृक्षहरू फुलहरू हुन्छन्, त्यसमा फुल टिप्यो भने के हुन्छ भने एकछिनमै ओलाएर जान्छ। तर भगवानको धाममा यस्तो चिन्मय वृक्षहरू, कल्प वृक्षहरू छन् जसमा फुलहरू फुल्ने गर्छन् र त्यो फुलमा फुल बोटमा भए तापनि ताजा नै रहिरहन्छ र त्यसलाई चुडाएर पनि राख्यो भने त्यो ताजा नै रहिरहन्छ, कहिले पनि ओल्याउँदैन। एकपल्ट प्रभुपादले पनि जब भगवान श्रीकृष्णसँग एउटा प्रसङ्ग आउँछ, उहाँलाई भगवान श्रीकृष्णले दर्शन दिनुभएको हुन्छ। अनि दर्शन दिँदाखेरि भगवानले कमल पुष्पको माला लगाइराख्नु भएको हुन्थ्यो। अनि त्यही माला चाहिँ प्रभुपादले लगाइदिनुहुन्छ। अनि प्रभुपादले लगाइसकेपछि अब त्यहाँ त वरिपरि सुगन्ध जान्छ, अनि शिष्यहरू पनि हेर्छ, अनि शिष्यहरूले सोध्छ कि यो माला चाहिँ कसले हजुरलाई अर्पण गर्नुभयो भनेर चाहिँ भन्नुहुन्छ। अनि चाहिँ त्यसपछि प्रभुपादले के आन्सर दिनुहुन्छ भने, हैन, मेरो गुरु महाराजको कृपाले गर्दा मैले कृष्णको दर्शन पाएँ भनेर चाहिँ भन्नुहुन्छ। उहाँले जति पनि कार्य गर्नुहुन्थ्यो आफ्नो गुरु महाराजले चाहिँ क्रेडिट दिनुहुन्थ्यो। श्रद्धेय पत्री प्रभुजीले पनि भन्दै हुनुहुन्छ, टेक रेस्पोन्सिबिलिटी, गिभ क्रेडिट। हामीले जहिले पनि रेस्पोन्सिबिलिटी लिनुपर्दछ र जुन क्रेडिट आउँछ, मान सम्मान आउँछ, त्यो चाहिँ आफ्नो गुरुलाई चाहिँ ट्रान्सफर गर्नुपर्दछ र त्यो उहाँले गुरुलाई पनि आफ्नो गुरुलाई प्रदान गर्नुहुन्छ। र श्रद्धेय पति प्रभुजीले यसमा के भन्नुभएको थियो भने, यसमा उहाँले यो भन्नुभएको होइन कि क्रेडिट मलाई दियो भनेर, होइन, किनकि अब चाहिँ क्रेडिट दिँदाखेरि चाहिँ उहाँले नेपाल हेरिराख्नु भएको छ, होइन, हामीले क्रेडिट दिँदाखेरि चाहिँ स्वाभाविक रूपमा उहाँले जान्छ। अनि उहाँले भन्नुभएको थियो, के भन्नुभएको थियो भने टेक रेस्पोन्सिबिलिटी, गिभ क्रेडिट। अनि यसरी हेर्दाखेरि त भौतिकता रूपमा हेर्दाखेरि त उहाँले क्रेडिट मागे जस्तो भयो, तर उहाँले के भन्नुभएको थियो, मैले यो क्रेडिट मागेको होइन तिमीलाई, तिमीहरूलाई जस्ट परम्परामा मात्रै जोडेको र यो क्रेडिट म पनि राख्दिनँ, यो क्रेडिट के गर्छु भने म माथि माथि पास गर्दैछु। यसरी हुँदाहुँदै यो क्रेडिट कहाँसम्म जान्छ भने कृष्णसम्म जान्छ। जस्तै अब गोलोक वृन्दावन धाममा पनि यो वर्णन चाहिँ मैले श्रद्धेय सुचारू माताजीबाट सुनेको थिएँ, होइन, त्यहाँ मञ्जरीहरूले के गर्नुहुन्छ भने फुल टिप्नुहुन्छ र माला चाहिँ अरूले नै बनाउनुहुन्छ र माला बनाउँदाखेरि त्यो अष्ट गोपीका हातसँग जान्छ र अष्ट सखी अथवा अष्टगोपी उहाँले के गर्नुहुन्छ भने दुईजना सखी हुनुहुन्छ, उहाँलाई दिनुहुन्छ ललिता विशाखालाई। र ललिता विशाखाले के गर्नुहुन्छ भने त्यो माला राधारानीलाई दिनुहुन्छ र राधारानीले कसलाई दिनुहुन्छ भने भगवान श्रीकृष्णलाई, नन्द नन्दनलाई अर्पण गर्नुहुन्छ अथवा लगाइदिनुहुन्छ। र त्यति बेला कृष्ण एकदमै खुसी हुनुहुन्छ र कृष्ण एकदमै खुसी भइसकेपछि राधारानीले thank you भन्छ, thank you so much भनेर, होइन, कति राम्रो थियो तिमीले मलाई माला दियो भनेर। र त्यति बेला चाहिँ राधारानीले क्रेडिट लिनुहुन्न, मैले नै माला बनाएको हो, मैले तपाईँको लागि कति धेरै राम्रो माला बनाएर चाहिँ त्यो राधारानीले क्रेडिट लिनुहुन्न। क्रेडिट कसले दिनुहुन्छ? राधारानीले ललिता विशाखालाई दिनुहुन्छ। र ललिता विशाखाले पनि भन्नुहुन्छ मैले त बनाएकै होइन, होइन, त्यहाँ अष्टसखीहरूले मलाई दिएको थियो। त्यसपछि ललिता विशाखाहरूलाई उहाँहरूलाई धन्यवाद दिनुहुन्छ। र यो भनेको चाहिँ कृपा फ्लो भयो, श्रीकृष्णबाट राधारानी, राधारानीबाट ललिता विशाखा, ललिता विशाखाबाट के भन्छ अष्टसखी, अष्टसखीबाट मञ्जरी। यसमा मैले भन्न खोजेको के हो भने जब हामी क्रेडिट माथि पास गर्दछौँ गुरुहरूबाट चाहिँ कृपा आउँछ भनेर चाहिँ माथिबाट, जस्तै टेम्पल प्रेसिडेन्ट भयो, टेम्पल प्रेसिडेन्टबाट होइन विभिन्न सेन्टरहरूका प्रतिनिधि हुनुहुन्छ, उहाँहरूमा जान्छ, उहाँहरूबाट चाहिँ उहाँहरूको जुन अथोरिटीमा जो बसेको हुन्छ उहाँहरूमा चाहिँ कृपा फ्लो हुन्छ चाहिँ मैले भन्न खोजेको हो योबाट। र यहाँ एउटा के पनि महत्त्वपूर्ण कुरा भन्नुभएको छ भने सबै कुरा शाश्वत एवं अविनाशी हुनु नै चिन्मयको विशेषता हो। सबै कुरा के हुन्छ? शाश्वत, सच्चिदानन्दमय हुन्छ। र यहाँ ईशोपनिषदको पनि कुरा आएको छ, सबै कुरा घटाउँदा पनि सबै कुरा नै बाँकी रहन्छ, अथवा पहिले बताए अनुसार आध्यात्मिक जगतमा एकमा एक घटाउँदा पनि एक नै रहन्छ र एकमा एक जोड्दा पनि एकै हुन्छ। यसमा ईशोपनिषदको एउटा प्रसङ्ग आउँछ, त्यसमा के हुन्छ, ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। भगवान परिपूर्ण हुनुहुन्छ। किन परिपूर्ण हुनुहुन्छ भने उहाँ पूर्णतया पूर्ण हुनुहुन्छ र उहाँबाट जति पनि यो सृष्टिहरू उत्पन्न हुन्छ, यो भौतिक प्रकृतिहरू उत्पन्न हुन्छ, ब्रह्माजी उत्पन्न भयो, त्यो सबै पूर्ण हुनुहुन्छ र उहाँबाट धेरै पूर्ण इकाइहरू निस्किन्छ, धेरै पूर्ण इकाइहरू निस्किन्छ, तर पनि उहाँ पूर्ण नै बाँकी रहनुहुन्छ। जस्तै हाम्रो हात हटाइदियो भने त हाम्रो हात त हटिहाल्छ, हामी अपूर्ण हुन्छौँ बिना हातको, होइन? आँखा निकालिदियो भने एउटा आँखा माथि रहन्छ, हामी अपूर्ण हुन्छौँ। त्यस्तो भगवानको केसमा चाहिँ हुँदैन। भगवानबाट जे जति कुरा निकाले तापनि भगवान पूर्ण नै बाँकी रहनुहुन्छ र सबै पूर्ण कुराहरू भगवानमा फेरि समावेश भए तापनि भगवान पूर्ण नै रहेर हुन्छ। यो म्याथमेटिकल हिसाबले हाम्रो यहाँ दिमागले यहाँ चल्दैन, हामीले सोच्नै सक्दैन, हामीले चेतना नै त्यस्तो पुग्दैन, होइन? साधारणतया म्याथमेटिक्समा हेर्छ भने 1 + 1 गर्दाखेरि 2 हुन्छ, तर भगवानमा 1 + 1 हुँदाखेरि चाहिँ के हुन्छ भने 1 नै रहिरहन्छ, घटाउँदा पनि 1 नै हुन्छ। र अर्को कुरा के पनि छ भने यहाँ भगवानको कङ्गना, हार, मुकुट र नुपुरहरू सबै मूल्यवान रत्न जडित हुन्छ। अनि त्यहाँ भगवानको जति पनि आभूषणहरू हुन्छ त्यो सबै दिव्य हुन्छ, यहाँको जस्तो भौतिक हुँदैन र सधैँ दिव्य हुन्छ। र त्यहाँ भएका मोतीहरूको केही पनि मूल्य हुँदैन। जस्तै अब भौतिक संसारमा हामी हेर्न सक्दछौँ हरेक वस्तुको मूल्य छ, तर भगवानको जुन रत्नहरू छ त्यसको कुनै मूल्य नै छैन। र अर्को कुरा के पनि थियो भने यहाँ मैले ब्रह्म संहिताबाट पनि लिएको थिएँ, जसमा ब्रह्माजीले भगवानको प्रार्थना गरिराख्नु भएको छ। भगवानको यहाँ अर्को कुरा पनि छ, भगवानको गोलोक धाम कस्तो छ भने गोलोक नाम नाम्नि निज धाम्नि तले च तस्य देवी महेश हरिश धामसु तेषु तेषु ते ते प्रभावनिचय विहिताश्च येन गोविन्दमादिपुरुषं तमहं भजामि। यस ब्रह्माण्डको सबभन्दा माथि गोलोक धाम छ, त्यसभन्दा तल हरिधाम छ, हरिको धाम भन्दा तल महेश धाम छ र त्यो भन्दा तल देवी धाम अर्थात् यो भौतिक जगत छ। यसरी आफ्नो सर्वोच्च गोलोक धाममा रहेर पनि तलका लोकहरू तथा त्यहाँका अधिष्ठाता देवी देवताहरूलाई यथायोग्य अधिकार प्रदान गर्नुहुने आदि पुरुष भगवान गोविन्दको म भजन गर्दछु। यसमा के भनेको छ, जुन अघि पनि प्रसङ्गमा आइसकेको थियो, यो ब्रह्माण्डको सबैभन्दा माथिल्लो लोक भनेको गोलोक वृन्दावन धाम हो र त्यसभन्दा भनेको हरिधाम, हरिधाम भनेको वैकुण्ठ धाम हुन्छ। वैकुण्ठ धाम पछि के हुन्छ भने तल हरिधाम छ र हरिको धाम भन्दा तल महेश धाम छ। महेश धाम भनेको जहाँ चाहिँ शिवजी निवास गर्नुहुन्छ कैलाश पर।
र त्योभन्दा तल पनि के भन्छ, देवी देवताको धाम छ, स्वर्ग छ, सूर्यलोक छ, चन्द्रलोक छ, त्यहाँ देवी देवताहरूको धाम छ, हैन, जहाँ विभिन्न देवी देवताहरू निवास गर्दछन्। अर्थात् भौतिक जगत छ, अर्थात् यो भौतिक जगत छ, यसलाई भौतिक जगत यहाँ भनिएको छ। भौतिक भनेको जो नष्ट हुन्छ, हरेक कुरा जो नष्ट हुन्छ त्यो सबै भौतिक हो। र अर्को कुरा यहाँ के पनि भनेको छ भने यसरी सर्वोच्च गोलोक धाम रहेर पनि तलका लोकहरू तथा त्यहाँका अधिष्ठाता देवी देवताहरूलाई यथायोग्य अधिकार प्रदान गर्नुहुने आदिपुरुष भगवान गोविन्दको म भजन गर्दछु। त्यो अब सर्वश्रेष्ठ गोलोक धाम छैन, त्यहाँ उहाँ सबै कुरा भए तापनि यहाँ म्यानेजमेन्ट सिस्टम भगवानले चाहिँ ब्रह्माजी अथवा सबै देवी देवताहरूलाई दिनुहुन्छ र त्यो अनुसारको अधिकार पनि दिनुहुन्छ। जस्तै इन्द्रदेव हुनुहुन्छ, देवी देवताहरूको राजा हुनुहुन्छ, त उहाँलाई पनि केही न केही अधिकार दिएको छ। त्यसपछि सूर्य छ, चन्द्र छ, वरुण देव छ, विभिन्न देवताहरूको अधिकार दिएको छ। अनि उहाँहरूलाई चाहिँ म्यानेजमेन्टको सिस्टम दिएको छ। जसरी एउटा मन्दिर चलाउनको लागि एकजना हायर पोजिसनमा टेम्पल प्रेसिडेन्ट हुनुहुन्छ, अनि त्यसपछि विभिन्न हुन्छ, कोषाध्यक्ष हुन्छ, उपाध्यक्षहरू हुन्छ। त्यस्तै गरी भगवान टेम्पल प्रेसिडेन्ट हुनुहुन्छ। टेम्पल प्रेसिडेन्ट भन्नाले सर्वोच्च स्थानको व्यक्ति अथवा परम पुरुष। र त्यसै गरी चाहिँ उहाँले चाहिँ यो सृष्टि चलाइराख्नु भएको छैन, यो सृष्टि भनेको चाहिँ ब्रह्माजीले चलाइराख्नु भएको छ। उहाँ त केवल आफ्नो आनन्दको लागि चाहिँ गर्नुहुन्छ। जस्तै चार कुमारहरूलाई जय विजयलाई श्राप दिनुहुन्छ, हैन, किनकि भगवानद्वारा नै श्राप दिएको हुन्छ। किनभने भगवानले जुन भगवानमा विभिन्न रसहरू छन्, जसमध्ये वीर रस हुन्छ, त्यो वीर रसको आस्वादन गर्नको लागि चार कुमारद्वारा जय विजयलाई श्राप दिनुहुन्छ। त यहाँ विभिन्न लीलाहरू छ, त हामी श्रवण गरिसक्यौँ। र एउटा के थियो भने यो भगवानको लीलाहरूको श्रवण गर्नाले के हुन्छ भने यहाँ गोपी गीतमा चाहिँ गोपीहरूले चाहिँ वर्णन गर्नुभएको छ। तव कथामृतं तप्त जीवनं कविभिरीडतं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ते भूरिदा जना। हजुरको वचन अमृत र हजुरको लीलाहरूको वर्णन यो संसारका दुखी जीवहरूको जीवन र प्राण हो। ज्ञानी मुनिहरूद्वारा प्रसारित हजुरको यी कथाहरूले पाप नाश गर्दछ र सुन्नेहरूलाई सौभाग्य प्रदान गर्नेछ। यी कथा आध्यात्मिक शक्तिले परिपूर्ण र सम्पूर्ण जगतमा फैलिएका छन्। निश्चय नै जो हजुरको ज्ञानको प्रचार गर्दछन् उनीहरू सबैभन्दा महान दाता हुन्। र यहाँ गोपीहरूले के भनिराख्नु भएको छ भने जुन भगवानबाट जुन वचन निस्के हुन्छ त्यो अमृत समान छ। अनि यो लीलाहरूको वर्णन के हुन्छ भने जीवहरूको प्राण हो। जुन भगवानको लीलाहरू छ, कथाहरू छन्, के हो भने जीवहरूको प्राण हुन्। र यी कथाहरूले सुन्नाले के हुन्छ भने हाम्रो जति पनि पापहरू हुन्छ त्यो सबै नाशहरू हुन्छ। अनि त्यसपछि सौभाग्य पनि प्राप्त गर्दछ। र यी कथा आध्यात्मिक शक्तिले परिपूर्ण सम्पूर्ण जगतमा फैलिएको छ। र यो कथाहरू आध्यात्मिक शक्तिले परिपूर्ण छ। जुन अघि हामी पनि ईशोपनिषदको त्यो मन्त्रमा पढिसकेको र सम्पूर्ण जगतमा पनि फैलिएको छ। र अर्को कुरा यहाँ प्रिचिङको पनि कुरा गरिराख्नु भएको छ, हैन?
निश्चय नै जो हजुरको ज्ञानको प्रचार गर्दछन् उनीहरू सबैभन्दा महान दाता हुन्। र सबैभन्दा दाता को हुन् भने भगवानका भक्तहरू जो चाहिँ भगवानको प्रचार प्रसार गर्नुहुन्छ उहाँहरू चाहिँ ठुलो दाता हुनुहुन्छ भनेर चाहिँ भन्नुहुन्छ। होइन, हामी इतिहासमा अथवा महाभारतमा हेऱ्यो भने सबैभन्दा ठुलो दाता कर्णलाई भनिएको छ, दानवीर कर्ण भनिएको छ। तर उहाँभन्दा पनि ठुलो दाता को हो? भगवानका भक्तहरू, जसले चाहिँ भगवानको नाम गुण रूप महिमा सुनाउनुहुन्छ र जो दुष्टभन्दा पनि दुष्ट हुनुहुन्छ उहाँलाई भक्ति मार्गमा ल्याउनुहुन्छ। त यहाँ ठुलो दाता भनेको चाहिँ भगवानका भक्तहरू जो प्रिचिङ गर्नुहुन्छ। अब किनकि हजुरले भगवानको नाम प्रदान गर्नुहुन्छ। र शिक्षाष्टममा पनि भनेको छ चैतन्य महाप्रभुले, नाम नामकारी बहुधा निज सर्वशक्ति। जुन भगवानको सम्पूर्ण शक्ति छ यो कलियुगमा भगवानले आफ्नो सम्पूर्ण शक्ति आफ्नो नाममा दिनुभएको छ। त्यही भएर चाहिँ हामीले भगवानको नामको जप कीर्तन श्रद्धापूर्वक गर्नुपर्दछ। र यति भन्दै आजको कथा दिव्य ध्वनिलाई यहीँ विश्राम दिन चाहन्छु। हरे कृष्ण महामन्त्रद्वारा। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की।